मुलुकको अस्थिर राजनीतिबाट निराश बनेका लमजुङका नागरिकहरूले यसपटकको निर्वाचनबाट राजनीतिक स्थायित्व अपेक्षा गरेका छन्। गत भदौको जेनजी आन्दोलन र नयाँ पुस्ताको मागसँगै राजनीतिक स्थिरताको पक्षमा निर्वाचनको नतिजा आउनुपर्ने सर्वसाधारणको भनाइ छ।
चुनावी मैदानमा भएका दलहरूले त्यो चाहना पूरा गर्ने गरी एउटा सुशासन समृद्धिलाई स्थायित्व प्रदान गर्ने गरी आफूलाई निखार गरेर मैदानमा जानेछन्।
जनप्रतिनिधिले निर्वाचन जितेर विकास गर्छन् भन्ने नागरिकहरूमा खासै अपेक्षा छैन। नेतृत्वमा भए पनि भ्रष्टाचार नगर्ने र जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सक्ने नेतृत्वको खाँचो भएको नागरिकहरू बताउँछन्। राजनीतिक अस्थिरताले मुलुक कमजोर बनेको भन्दै अहिलेको निर्वाचनले मुलुकमा स्थायित्व कायम गर्नुपर्ने नागरिकहरूको चाहना छ।
आगामी निर्वाचनले चाहिँ यसलाई चाहिँ देशलाई चाहिँ स्थिरता रूपमा ल्याएर चाहिँ देशलाई चाहिँ एउटा समुन्नत एउटा राम्रो मार्गतिर चाहिँ लानेछ भन्ने अपेक्षा राखेको छ।
जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने घोषणापत्रसहित उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। नागरिकहरू भने घोषणापत्र हेरेर वा पढेर नै विश्वास गर्ने पक्षमा देखिँदैनन्। उम्मेद्वारहरूको पृष्ठभूमि र इमान्दारिता नै विश्वास गर्न सकिने मापन भएको सर्वसाधारणहरूको प्रतिक्रिया छ। एक मात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा एक स्वतन्त्र सहित 12 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ।